नमस्ते, मेरो डायरी युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। आज म तपाईहरुको माझमा एउटा वियोगान्त प्रेम कथा लिएर उपस्थित भएको छु। एउटा मार्मिक कथाको साथमा म ज्ञानु तपाईहरुको माझमा आइ नै सकेको छु। भिडियो कस्तो लाग्छ, कथा कस्तो लाग्छ कृपया कमेन्ट गर्न नभुल्नुहोला। पक्कै पनि मन छुन्छ भने सेयर गरिदिनु होला र अहिलेसम्म मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला है। उसलाई रिसाउन ठुलो कुरा चाहिन्न थियो। कहिले एकपटकमा फोन नउठाउँदा ऊ रिसाइदिन्थे। कहिलेकाहीँ उसको म्यासेज एकैछिन रिप्लाई गर्न ढिला हुँदा त ऊ अझै मुख फुलाएर बस्थे। उसलाई भेट्न जाँदा उसले भनेको कपडा लगाएन भने त ऊ घन्टौँसम्म बोल्दै नबोली बस्थे। मलाई ऊ रिसाएको पनि मन पर्थ्यो। जब ऊ मलाई आँखा तर्दै नाकका पुरा फुलाउँथे, म उसलाई झनै राम्री देख्थेँ। उसले मसँग घुर्के लगाउँदै ठुस्किँदा मलाई झनै सामीप्यताको आभास हुने गर्थ्यो। हजुर त मलाई माया नै गर्नुहुन्न के? उसको सबैभन्दा प्यारो बोली यही नै थियो। छाती चिरेर देखाइदिउँ त, म उसलाई जिस्किँदै भन्थेँ। हजुर हनुमान हो र? ऊ मुख फुलाउँदै बोल्थे। अँ, अनुहार चाहिँ लगभग मिल्छ है, म हाँस्दै भन्थेँ। खुब होला, ऊ मुख फटार्थे। अनि के मिल्दैन त मेरो अनुहार हनुमानसँग? म उसको झनै नजिक जान्थेँ। मिल्दैन त, ऊ मलाई पर ठेलिदिन्थे। अनि आज चाहिँ हजुरका देवता किन रिसाएको नि? म उसलाई हेरेर मुस्कुराउँदै रिसाउनुको कारण सोध्थेँ। रिसाउँछन् त नि, ऊ मलाई आँखा तर्दै बोल्थे। किन चाहिँ रिसाए त, कारण जान्न सकिन्छ हजुर? म उसलाई जिस्काउँथेँ। मैले हिजो के भनेको थिएँ हजुरलाई? ऊ स्वर बिगार्दै बोल्थे। के भनेको थियौ र प्यारी? म उसको अगाडि सर्दै बोल्थेँ। मलाई चक्लेट खै? ऊ बच्चाको जस्तो स्वरमा बोल्दै घोसे मुन्टो लगाउँथे। ओहो, यही पो हो कारण, बिर्सेछु नि त सानो, भरे किनिदिन्छु है। म उसको चिउडोमा हात लगेर उसको टाउको माथि उठाउन खोज्थेँ। परेको छैन, तपाईँलाई त मैले भनेको केही याद हुन्न। मेरो हातलाई पर ठेल्दै ऊ फेरि घोसे मुन्टो लगाउँथे। यति सानो कुरामा रिसाउनु पर्छ त डल्ली? हजुरका लागि त सबै कुरा साना हुन्छन्। कुन दिन छोडेर गइदिन्छु अनि थाहा हुन्छ। ऊ सधैँ झैँ यही घुर्की लगाउँथे। कहाँ जान्छौ नि छोडेर? म हाँस्दै सोध्थेँ। अर्कैसँग बिहे गरेर गइदिन्छु नि, म त तिमीलाई जग्गेबाट नै उठाएर ल्याउँछु पो। खुब होला, बरु रुँदै बस्छु भन्नु न। ऊ अलिकति हाँस्दै बोल्थे। रुन्न है रुन्न, म मुस्कुराउँदै बोल्छु। हजुरलाई मेरो माया लागे पो रुनुहुन्छ। ऊ फेरि मुख बिगार्छे। माया गरेकोले छोडेर जाँदा रुनै पर्छ र डल्ली? अनि छोडेर जाँदा रुन पनि मन नलागी के माया गरेको भन्नु? ऊ मेरो अनुहारमा हेरेर बोल्थे। छोडेर जाने खुसी छन् भने उसैको खुसीमा पनि त खुसी भइदिने नि। म अलिकति मुस्कुराउँदै भन्थेँ। खुब सकिन्छ होला नि त्यस्तो गर्न। ऊ ओठ लेपारिदिन्छे। सकिन्छ नि, किन नसक्नु? पछि म हजुरलाई छोडेर गइदिन्छु अनि कतिको खुसी हुन सकिँदो रहेछ विचार गर्नु है त। ऊ कितिते हाँस्दै बोल्छे। के अरे, साँच्चै छोडेर जाने हो मलाई? म अनुहार बिगारेर बोल्थेँ। जान्छु त नि, किन मलाई माया नै गर्नुहुन्न त? ऊ मलाई टेढा आँखाले हेर्दै बोल्थे। मेरो माया चाहिँ लाग्दैन तिमीलाई? म झनै अँध्यारो अनुहार बनाएर बोले। बिचरा मेरो बुढा रुनै पो लाग्नु भएछ। ऊ हाँस्दै मलाई अँगालो लगाउँथे। हजुरलाई सताएको पो त, कतै छोड्छु होला त यति प्यारो बुढालाई? ऊ मलाई अँगालोमा कस्तै बोल्थे। म अझै रिसाइझै घुर्की लगाउँदै केही नबोली बस्थेँ। ऊ उसका ओठहरू मेरा ओठमा ल्याएर जोड्थे। म चुपचाप ओठ बन्द गरिरहन्थेँ। मेरो बुढो रिसाउँदा झन् कति सेक्सी देखिनुहुन्छ। ऊ मेरा ओठबाट ओठ हटाउँदै जिस्किन्थे। मलाई हाँसो लाग्छ, म अलिकति मुस्कुराउन खोज्छु। ऊ हतारिएर मेरा खुलेका ओठमा झम्टिहाल्छे। म सबथोक बिर्सिएर उसैको भइदिन्छु। यसरी नै हाम्रो सम्बन्ध एकदम लामो समयसम्म चल्यो। ऊ रिसाइरहन्थे, म पनि उसलाई फकाइरहन्थेँ। ऊ कहिले अभिभावकले झैँ गाली गर्थे, कहिले श्रीमतीले झैँ हक पनि जमाउँथे र कहिलेकाहीँ साथीको झैँ साथ पनि दिन्थे। हामी एक अर्काका पूरक पनि भइसकेका थियौँ। ऊ बिनाको जिन्दगी कल्पनासम्म पनि गरेको थिइनँ मैले। त्यसैले तपाईँले मलाई छोडेर जानुभयो भने त मर्दिन्छु नि म। ऊ कहिलेकाहीँ अँगालोमा टाँसिँदै भन्थे। तिमीलाई छोडेर कहाँ जानु र डल्ली, बरु तिमी नै छोड्छौ होला मलाई। घरिघरि छोडेर गइदिन्छु भन्छौ। म हाँस्दै जिस्काउँथेँ। तपाईँले माया नगरेको बेला त हो नि। ऊ छातीमा टाँसिएर बच्चा झैँ बोल्थे। तिमीलाई मैले माया नगरेको कुनै पल नै छैन डल्ली, अनि हुँदैन पनि कहिल्यै। म उसलाई कस्तै बोल्थेँ। ऊ केही नबोली चुपचाप छातीमा टाँसिरहन्थे। बिस्तारै प्रेमको अर्को पाटो बदलियो। समय पनि एकनास नै रहेन। छोडेर गइदिन्छु भन्दै घुर्के लगाउने अनि केही बेरमा नै मेरो अँगालोमा टाँसिने उसले केही भन्दै नभनी मलाई आखिर छोडेर गइदिए। भगवानले मलाई प्रेमको अर्को पाटो पनि देखाइदिए, जुन पाटो भयानक अनि पीडादायक निस्कियो। मेरो जन्मदिनको दिन उसले मलाई भेट्न बोलाई। सधैँ झैँ त्यो दिन पनि चक्लेट लगिदिनै पर्ने माग थियो उसको। मैले जन्मदिन विशेष भनेर सधैँभन्दा बढी नै चक्लेट लगिदिएको थिएँ उसलाई। भेट भएर उसका हातमा मैले चक्लेट राखिदिएपछि मात्रै उसले फुर्किँदै मलाई जन्मदिनको शुभकामना दिएकी थिए। मैले मुस्कुराउँदै उसको अँगालोमा बाँधिन खोजेको थिएँ। ऊ मेरो अँगालोमा नआइकन हतारिएर आफ्नो ब्याग खोल्न तम्सिएकी थिए। उसले ब्यागबाट एउटा खैरो स्वेटर निकालेर मेरो हातमा राख्दै बोलेकी थिए, यो चाहिँ हजुरलाई गिफ्ट, लगाइहाल्नु त छिटो। अहिले किन लगाउनु पर्यो त, भरे लगाउँछु नि। लगाउनु भन्दैछु है, धेरै बाटो हुने होइन नि त्यहाँ।
उसले थर्काएर बोलेपछि मैले खुरुक्क त्यो स्वेटर लगाएको थिएँ। उसले मलाई हेरेर मुस्कुराउँदै बोलेकी थिए, हिरो देखिनुभयो। मैले झट्टै उसलाई छातीमा टाँसेर निधारमा चुम्बन गरेको थिएँ। घरमा लगेर थन्काउने होइन नि, लगाउनु पर्छ सधैँ, उसले अँगालोबाटै बोलेकी थिए। अह, नलगाउने, जतन गरेर दराजमा राख्ने हो, म हाँस्दै बोलेको थिएँ। मैले भनेको नमान्दा त छोडेर गइदिन्छु म त। उसले पनि उही पुरानो शैलीमा घुर्की लगाएकी थिए। मैले केही नबोली झनै जोडले उसलाई छातीमा टाँसेको थिएँ। छुटिएर घर फर्किने बेला सधैँ झैँ उसको अनुहार अँध्यारो भएको थियो। हाम्रो बाटो छुटिने ठाउँसम्म ऊ मेरा हातमा पक्रेर मसँगै जोडिएकी थिए। जब उसले छुटेर बाटो पारी जानु थियो, उसले हात छोड्दै मलाई हेरेर रुन्चे स्वरमा बोलेकी थिए, सधैँ हजुरसँगै कहिले बस्न पाउनु, अब अर्को सालदेखि है, जाऊ जाऊ, अहिले चाहिँ ढिला भयो, मैले उसलाई हेरेर भनेको थिएँ। ऊ केही नबोली बाटो काट्न अघि बढेकी थिए। बाटो बिचमा पुगेपछि उसलाई खै के याद आएर हो पछाडि फर्किएर हेर्दै कराएकी थिए, अर्को साल चाहिँ पक्का है। त्यति नै बेला उताबाट हुर्किएर एउटा कार आयो। मलाई फर्केर हेरिरहेकी ऊ आत्तिएर त्यही कार आएतिर उफ्रिए। त्यो कार जोडले उसँग ठोकियो। ऊ बङलङ्ग सडकमा बजारी। म आत्तिएर ऊ भएतिर दौडिन खोजेँ, तर मेरा खुट्टामा हात नै नभए झैँ लुला भएर आए। मैले चिच्याएर कराउन खोजेँ, तर आवाज आएन। अनि यसरी नै झट्कामा मेरो प्रेमिल संसार भताभुङ्ग भयो। देखेका सारा सपनाहरू छरपष्ट छरिए, फेरि सम्हाल्नै नसक्ने गरी। मलाई याद छैन म कति समय उसलाई सम्झेर रोएँ भनेर। अचेल रुन भने कम भएको छ, तर हाँस्न बिर्सिएको छु अचेल म। उसले दिएको अन्तिम उपहार त्यो खैरो स्वेटर मैले अझै जतन गरेर राखेको छु। हरेक वर्ष जन्मदिन आउँछ, म ती स्वेटर निकालेर लगाउँछु अनि ऐना हेरेर अलिकति मुस्कुराउन खोज्छु, तर मेरा ओठमा मुस्कानको साटो आँखामा आँसु आइदिन्छन्। अनि म उसले भनेको सम्झन्छु, पछि म तपाईँलाई छोडेर गइदिन्छु। अनि कतिको खुसी हुन सकिन्छ विचार गर्नुहोस् है।